नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। म हो स्मृति। आजको कार्यक्रममा हामी विषय प्रसङ्ग जोड्नेछौँ, विशेष गरी देशको भौतिक संरचना निर्माण, आर्थिक समृद्धि र विकासमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेपालका इन्जिनियरहरू। आगामी मङ्सिर 28 गते नेपाल ईन्जिनियर्स एसोसिएसनको चुनाव हुँदैछ। यो आउँदै गरेको चुनावको क्रममा यति बेला इन्जिनियर्सहरू एकजुट हुनुभएको छ र विभिन्न एजेन्डाहरू समाजमा ल्याइरहनु भएको छ। हामी आज यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हाम्रो स्टुडियोमा लोकतान्त्रिक समूहबाट उपाध्यक्षका उम्मेद्वार इन्जिनियर डाक्टर चण्डिका भट्टजी हुनुहुन्छ। त्यस्तै गरी प्रगतिशील समूहबाट उहाँले आफ्नो उम्मेदवारी पेश गर्नुभएको छ। उपमहासचिवको उम्मेद्वार हुनुहुन्छ इन्जिनियर कपील आचार्य। उहाँहरू दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ दुवैजनालाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नमस्ते। सबैभन्दा पहिले त अब कुनै पनि सङ्घ सङ्गठन समूहको जब निर्वाचन अवधि नजिकै जान्छ, त्यो समूह सङ्घसँग जोडिएका धेरै विवादहरू पनि छताछुल्ल भएर आउँछन्। अहिले नेपाल ईन्जिनियर्स एसोसिएसनमा पनि करिब करिब त्यस्तै देखिएको छ। अब आगामी 28 गतेको तयारी कस्तो हुँदैछ? सबैभन्दा पहिले म चण्डिका सरबाट सुरु गर्न चाहेँ।
अनि यो चाहिँ अब पेसागत समूह भएको कारणले त्यति ठुलो यहाँले भने जस्तो चाहिँ विवादहरू, ठुलो विवादहरू खासै केही पनि छैन। हामीले इन्जिनियरहरूको हक हितमा काम गर्ने एउटा एउटा आफ्नो लाइक माइन्डेड मान्छेहरूको समूह भएको कारणले यसमा त्यति ठुलो विवाद चाहिँ छैन र हामी स्वच्छ प्रतिस्पर्धामा अगाडि बढिरहेका छौँ। हाम्रा विचारमा चाहिँ अगाडि बढिरहेका छौँ। त्यो विचारको आधारमा हामीले चाहिँ प्रतिस्पर्धामा अगाडि बढिरहेका छौँ, जसले गर्दा देशको समृद्धि हासिल गर्नका लागि चाहिँ सहज वातावरण बनाउनका लागि सम्पूर्ण इन्जिनियरहरूलाई चाहिँ देशको विकास निर्माणमा समाहित गरेर लिएर जानका लागि हामी अगाडि बढिरहेको कारणले खासै त्यति ठुलो विवाद भने चाहिँ छैन जस्तो लाग्छ।
जस्तो एउटा सङ्घमा आबद्ध भएर यहाँले जुन जुन तरिकाबाट उम्मेदवारी दिनुभएको छ, त्यो उम्मेदवारी दिइरहँदाखेरि चाहिँ नि राजनीतिक पक्ष यो करिब त्यो करिब भनेर त्यस हिसाबले आएको छ।
यो म यसलाई अलिकति करेक्सन हजुर छैन, त्यसमा चाहिँ खासै छैन। यो बाहिर चाहिँ जस्तो के भने कालो टोपी लगाउने सबै काङ्ग्रेस, स्टिकर लगाउने सबै कम्युनिस्ट, अर्थात् त्यस किसिमले भनिए तापनि तर खासै इन्जिनियरिङ वृत्तमा चाहिँ इन्जिनियर्सहरूको समूहमा चाहिँ यो लाइक माइन्डेड मान्छेहरूको खालि समूह मात्रै हो। यो चाहिँ कुनै पनि पोलिटिकल यसमा हामी 28 गतेसम्म विभिन्न छुट्टै समूह छौँ, तर 28 गते बेलुका 5 बजेपछि हामी फेरि एउटै एकत्रित भएर अगाडि बढ्छौँ। त्यो भएको कारणले यसमा कुनै पनि राजनीति एक्ज्याक्टली हजुर हो।
आम जनताले सर्वसाधारणले चाहने त्यही नै हो। हुन्छ, अब म यहाँ कपिलजीलाई जोड्न चाहेँ। जस्तो अब यहाँले अहिले उपमहासचिवमा उम्मेदवारी प्रस्तुत गर्नुभएको छ, कस्तो छ तयारी यहाँको चाहिँ?
हामी अहिले प्रगतिशील समूहको तर्फबाट देशव्यापी हाम्रा एजेन्डाहरू, विषयवस्तुहरू हामीले आम इन्जिनियरको बिचमा राख्यौँ र अहिले काठमाडौँमा केन्द्रित भएर सरकारी, गैर सरकारी, अर्ध सरकारी सबै कार्यालयहरू विभिन्न क्षेत्रहरूमा जहाँ इन्जिनियरहरूको धेरै सङ्ख्या छ त्यो ठाउँमा हामीले र केही इन्डिभिजुअल पनि साथीहरूलाई भेटघाट गर्ने बेला गर्ने गरिरहेका छौँ र हामी उत्साहित छौँ। यो अभियानमा, यो निर्वाचनको अभियानमा हाम्रा एजेन्डाहरू, हाम्रा विषयवस्तुहरू आम इन्जिनियरले हामीलाई एकदमै राम्रो रेस्पोन्स गरिरहनु भएको छ। हामी उत्साहित छौँ।
जस्तो नेपाल ईन्जिनियर्स एसोसिएसनले विगतमा जसरी चाहिँ पदाधिकारीहरू चयन गर्यो, ती पदाधिकारीहरूले चाहिँ जुन जुन किसिमले जस्तो प्रतिबद्धता जाहेर गरेर आफ्नो जिम्मेवारी सम्हाल्नु भएको हो, उहाँले त्यस किसिमले चाहिँ जिम्मेवारी पूर्ण रूपमा वहन गर्न चाहिँ सक्नु भएन भन्ने किसिमका गुनासोहरू पनि धेरै आएका हुन्। अब त्यस विषयमा यहाँ के भन्नुहुन्छ?
यो चाहिँ अब विगत 20औं कार्यकारिणी परिषददेखि अहिले 32औं कार्यकारिणीमा हामी निर्वाचनको क्रममा छौँ। 31औं कार्यकारिणी परिषदसम्म 11वटा चाहिँ कार्यकारिणी परिषदहरू निर्वाचित भएर आउनुभएको अवस्था हो र यो अवधिमा हामीले संस्थागत विकासका कामहरू धेरै गरेका छौँ। यसमा 9औं पटकसम्म चाहिँ लोकतान्त्रिक समूहले नेतृत्व गरिरहेको र 2 पटक चाहिँ प्रगतिशील समूहले पनि चाहिँ नेतृत्व गर्ने अवसर प्राप्त भएको कारणले यसमा संस्थागत विकासका कामहरू धेरै भएका छन्। कुनै अब होला इन्जिनियरहरूको एक्सपेक्टेसन अनुसार हामीले फुलफिल गर्न नसकेको हुनसक्छ, पुरा गर्न नसकेको हुनसक्छ, निचोडमा पुर्याउन नसकेको हुनसक्छ। जस्तै केही कुरा कामहरू यस्ता हुँदा रहेछन् कि नेपाल सरकारसँग समन्वय गरेर नेपाल सरकारको सहमतिमा अनुमतिमा मात्रै हामीले चाहिँ निचोडमा पुग्ने कामहरू, जस्तै यहाँलाई भनौँ इन्जिनियरिङ स्टाफ कलेजको काम, जस्तो इन्जिनियर्स एसोसिएसनले एक्लै गरेर मात्रै त्यो सम्भव नहुने भएको कारणले चाहिँ नेपाल सरकारको पनि त्यसमा सहयोग हुने भएको कारणले नेपाल सरकारमा पहल भइरहेको अवस्था तर निचोडमा नपुगेको अवस्था, जस्तै इन्जिनियरिङ विश्वविद्यालय स्थापना गर्ने विषय इन्जिनियर्स एसोसिएसनले मात्र एकतर्फी रूपमा गर्न नसकिने भएको कारणले नेपाल सरकारले पनि यसमा सहयोग गर्न जरुरी छ। सम्पूर्ण इन्जिनियरिङ संस्थाहरूलाई एकत्रित गर्दै गुणस्तरीय इन्जिनियरिङ शिक्षा दिनका लागि यी यस्ता इन्जिनियरिङ स्टाफ कलेज, इन्जिनियरिङ विश्वविद्यालयहरूको आवश्यकता पर्ने हामीले बुझाउन नसकेको पनि हुनसक्छ। हाम्रो इन्जिनियरिङ समुदायले सरकारले बुझाउन नसकेको हुनसक्छ। जब विकास निर्माणको काममा इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण रहन्छ भन्दै गर्दा हामीले इन्जिनियरहरूले डेलिभरी गर्नुपर्ने सर्भिस पनि क्वालिटीको गुणस्तरीय हुनुपर्छ। त्यसका लागि चाहिँ विश्वविद्यालय अत्यन्त आवश्यक छ। यस अर्थमा पनि लोकतान्त्रिक समूहले नेतृत्व गरेको बेलामा पनि धेरै पटक यी विषयवस्तुहरू उठान गरेर नेपाल सरकारसँग पहल गरिरहेको चाहिँ अवस्था हो। त्यो भएको कारणले अब इन्जिनियर्स एसोसिएसनले गर्नुपर्ने कामहरू यहाँलाई भनौँ, जस्तो संस्थागत विकास, त्यत्रो भवन चाहिँ आफै बनाएको छ, कसैको डोनेसनमा होइन, यो प्रगति नै मान्नुपर्छ। जस्तो त्यहाँभित्रका पूर्वाधारका कामहरू, जस्तो यहाँलाई भनौँ सुविधा सम्पन्न चाहिँ भवनको निर्माण भएको छ, लिफ्ट राखिएको छ, सोलर प्यानलहरू राखेका छन्, त्यसपछि रिसोर्स सेन्टरको स्थापना भएको छ। इन्जिनियरहरूलाई चाहिँ आफ्नो पेसागत काममा उत्प्रेरित गर्नका लागि, भोलि यी चाहिँ इन्टरप्रेनरसिप डेभलप गर्नका लागि हामीले इन्क्युबेसन सेन्टरको स्थापना गरेका छौँ। हरेक वर्ष हामीले इन्जिनियर्स डे मनाउँछौँ, त्यसमा चाहिँ टेक्निकल जर्नल प्रकाशित गर्छौँ। अनि दुई दुई वर्षमा चाहिँ इन्जिनियर्सहरूको सम्मेलन हुन्छ, करिब 800 1000जना इन्जिनियरहरू चाहिँ समाहित भएर एउटा कार्यक्रम गर्छौँ, एउटा निचोड निकाल्छौँ र अबको दिनहरूमा यसरी अगाडि बढ्नुपर्छ भन्ने किसिमका चाहिँ छलफल हुन्छ त्यहाँ।
हुन्छ, अब यहाँले भनेको जस्तो अब यहाँहरूले जुन हिसाबले पहल गरिरहनु भएको छ त्यो पहलमा चाहिँ सरकारले पनि
धेरै कामहरू मैले भन्न खोजेको के भने जब एक्ज्याक्टली पूर्व हाम्रा अग्रज इन्जिनियर सरहरूले धेरै कामहरू गर्नुभएको छ। संस्थागत विकासमा हामी धेरै अगाडि बढेका छौँ र इन्जिनियर्स हकहितको विषयमा धेरै कामहरू भएका छन्, तर केही कामहरू गर्न अझै बाँकी छन्। त्यस्ता कामहरूलाई, मुद्दाहरूलाई मात्रै हामीले यसपटक उठान गरेका छौँ।
अब हुन्छ, अब यहाँले यति राम्रो किसिमको एजेन्डाहरू लिएर आउँदै गर्दाखेरि चाहिँ नेपालको इन्जिनियरहरूमा चाहिँ नि के भनिन्छ भने जुन हिसाबले इन्जिनियर्सहरूले चाहिँ एउटा खाका तयार पार्ने हो, एउटा डिजाइन, देशको समृद्धिको डिजाइन, विकासको डिजाइन चाहिँ इन्जिनियरहरूको दिमागमा हुन्छ भनिन्छ। अब हामीसँग अझै पनि त्यही पुराना संरचनाहरू छन्, त्यही बाटाघाटाहरू छन्, त्यही पुराना सपिङ मलहरू छन्, शौचालय, सार्वजनिक शौचालयहरूको अवस्था त्यस्तो छ। त्यस किसिमको एउटा स्मार्ट संरचनाहरूको त्यो खाका चाहिँ यहाँहरूले पेश गर्न नसक्नु भएको हो अथवा त्यो खाकामा चाहिँ नि जुन हिसाबले काम गर्नुपर्ने हो त्यो काम गर्न आवश्यक स्रोत साधन यहाँहरूलाई नपुगेको हो।
अब यहाँले अत्यन्त महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यसकै लागि हो, यसैको लागि हामी लडिरहेको भने जस्तो इन्जिनियरिङ विश्वविद्यालयको आवश्यकता पर्छ, इन्जिनियरिङ स्टाफ कलेजको आवश्यकता पर्छ भनेको यही नै हो। जस्तो हाम्रा इन्जिनियर साथीहरू चाहिँ 20 वर्ष अगाडि इन्जिनियर बन्नुभएको छ, तर त्यति बेलाको प्रविधि र अहिलेको प्रविधिमा धेरै अन्तर आइसकेको छ। पहिले चाहिँ धेरै पुराना प्रविधिहरूको सिकाइन्थ्यो, त्यस सम्बन्धी उहाँहरू विज्ञ हुनुहुन्छ। तर अहिले आउँदै गर्दा 10औं 20औं वर्षदेखि हरेक वर्षमा यहाँलाई थाहा नै छ नयाँ नयाँ टेक्नोलोजी प्रविधिको विकास हुँदै गरेको छ, एफिसियन्ट टेक्नोलोजीको विकास भएको छ। त्यस्तो विकास चाहिँ जुन एफिसियन्ट इनोभेसनका कामहरू, आविष्कार भएका विषयवस्तुहरू हामीले अपडेट गर्नुपर्ने जरुरी छ हाम्रा इन्जिनियर साथीहरूमा। त्यस कारणले पनि हामी अलिकति पुरानै चाहिँ टेक्नोलोजी प्रयोग चाहिँ गर्नुपर्ने बाध्यता हामीलाई, किनभने त्यो नयाँ टेक्नोलोजीसँग एक्सपोजर हामीलाई इन्जिनियरहरूमा छैन, जसको लागि चाहिँ इन्जिनियरिङ विश्वविद्यालय आवश्यक पर्छ र उहाँहरूको नलेजलाई अपडेट गर्नु जरुरी छ।
हुन्छ, अब यति बेला चाहिँ
नयाँ इन्जिनियरहरूलाई हामीले चाहिँ व्यावहारिक ज्ञान दिन जरुरी छ। इन्जिनियर बन्दैमा सबै कुरा जानेको हुँदैन, उसलाई चाहिँ।
हुन्छ, एउटा एसोसिएसनमा आबद्ध भएपछि यहाँहरूले यस्ता मुद्दाहरूलाई चाहिँ अलिकति महत्त्व दिनु होला जुन चाहिँ नि कार्यान्वयन तहसम्म पुगोस् र त्यसले परिणाम पनि ल्याओस् भन्ने चाहन्छु। म कपिलजीसँग जोडिन चाहन्छु। जस्तो अब जुन किसिमले यहाँहरूले अब ठुला ठुला कुराहरू ल्याउनु भएको छ, महत्त्वाकांक्षी कुराहरू ल्याउनु भएको छ, अब अहिले चाहिँ उहाँले भनेकै जस्तो यदि तपाईँहरूले चाहेर पनि त्यस किसिमले ती कुराहरू कार्यान्वयन तहमा पुर्याउन नसक्ने अवस्था भएको हो अथवा के भन्नुहुन्छ, यहाँको धारणा के छ?
विषयवस्तु त्योभन्दा पनि हामीले चाहिँ अहिले जुन विषयवस्तुहरू उठान गरेका छौँ, हामीले एजेन्डाहरू प्रस्तुत गरेका छौँ। अहिलेको यस 32औं कार्यकारिणी समिति निर्वाचनमा हामीले 8वटा क्लस्टरिङमा 32वटा एजेन्डाहरू प्रस्तुत गरेका छौँ। बेसिकल्ली हामीले नेपाल ईन्जिनियर्स एसोसिएसनको अहिलेको वेबसाइटमा गएर हेर्नुभयो भने पनि त्यहाँ इन्जिनियरको हकहित हामीले चाहिँ संरक्षण गर्छौँ भनेर लेखिएको छ र हामीले पनि भनेका छौँ कि आम इन्जिनियरहरूको हकहित संरक्षण हाम्रो पहिलो प्रायोरिटी नै हुन्छ। दोस्रो कुरा पेसागत क्षमता अभिवृद्धिको कुरा हामीले उठाएका छौँ। हामीले त्यसै गरी रोजगार प्रवर्धन, गुणस्तरीय शिक्षा, जस्तो इन्जिनियरिङमा अहिले गुणस्तरीय शिक्षा छैन भन्ने खालका बहसहरू पनि सञ्चालन भएका छन् र गुणस्तरीय शिक्षाका लागि हामीले के गर्न सक्छौँ। त्यसै गरी नीतिगत सुधारका विषयमा अहिलेसम्म एनइए बोल्न सकेको छैन र त्यसै गरी सहकार्य समन्वय, जस्तो अघि सरले भन्नुभयो सरकारका कतिपय गतिविधिले गर्दा एनइएका गतिविधिमा प्रभाव पर्न गयो भन्ने कुरा त हामीले सहकार्य गर्न सकेनौँ कि समन्वय गर्न सकेनौँ कि भन्ने प्रश्न यहाँनिर खडा हुन्छ। र सँगै के हो भने म एउटा डाटा हजुरलाई प्रस्तुत गरौँ। नेपाल इन्जिनियरिङ काउन्सिलमा अहिले 45,000 इन्जिनियर साथीहरू दर्ता हुनुहुन्छ। केही विदेश हुनुहोला, केहीको डेथ भयो होला, तर 45,000 इन्जिनियर साथीहरू अहिले दर्ता हुनुहुन्छ। त्यसमध्ये 2,000 अझै बाँकी दर्ताको प्रोसेसमा हुनुहुन्छ। यसको मतलब नेपाल इन्जिनियरिङ काउन्सिलमा करिब करिब 47,000को इन्जिनियरको डाटा छ। तर विडम्बना, नेपाल ईन्जिनियर्स एसोसियसन 2019 सालमा स्थापना भयो र अहिले करिब करिब 56-57 वर्षको उमेरमा नेपाल इन्जिनियर्स चल्दै गर्दा हामीसँग 27,000 इन्जिनियर साथीहरू मात्रै जोडिनु भएको छ। त्यसमा पनि अहिलेको यस इलेक्सनमा, यो निर्वाचनमा जम्मा 17,000 डाटा हजुरहरूलाई थाहा छँदैछ, 17,000 मात्रै चुनिने र चुन्न पाउने अधिकार प्रयोग गर्दै हुनुहुन्छ।
17,154 जना मतदाता हुनुहुन्छ।
154 जना उहाँहरू चाहिँ अहिले चुन्ने र चुनिने अधिकार प्रयोग गर्दै हुनुहुन्छ। यो किन भयो त? यो यत्तिकै साथीहरू होइन यो निर्वाचन प्रक्रिया हो म भाग लिँदैन भन्ने कारणले त भएको होइन। अहिले आम इन्जिनियरहरूको धारणा चाहिँ एनइएप्रति यसले मलाई के गरेको छ र, यसको सदस्यता पाउँदा मैले के पाउँछु र, यसको कार्ड लिँदैमा मैले के गर्ने हो र, इलेक्सनमा गएर अर्काका लागि भोट हालिदिने हो, अर्कालाई निर्वाचित गरिदिने हो, मैले केही पनि पाउँदिनँ भन्ने खालका बहसहरू सिर्जना भएका छन्।
एकदमै
म एउटा घटना सुनाउँ। अस्ति मात्रै इलेक्सनमा म उम्मेदवार भएँ। मैले चाहिँ एकजना आफ्नै बहिनीलाई चाहिँ, मेरो नजिकको बहिनीलाई, बहिनी ल है म त उम्मेदवार भएँ भनेर खबर गरेँ। अनि त्यसपछि उनले भनिन् ठिक छ दाइ हजुर उम्मेदवार हुनुभएको चाहिँ म चाहिँ प्रचार गर्छु, साथीभाइलाई भन्छु भने। अनि तिमीले सदस्यता लिएको छौ त भन्दा अँ दाइ मैले लिएको छु, नक्सालबाट गएर नक्सालमा गएर सदस्यता लिएको छु भनेर उनले भनिन्। भनेको नक्सालमा नेपाल इन्जिनियरिङ काउन्सिल छ, नक्साल र पुल्चोक, जहाँ पुल्चोकमा एनइएको भवन छ, नक्सालमा एनइसीको कार्यालय छ। त्यो कुरा भिन्नता हामीले आम इन्जिनियर जो फ्रेस ग्रेजुएटहरू आएको छ त्यसलाई बुझाउन सकि नै रहेका छैनौँ। त्यो कमजोरी अहिलेको एनइएको नेतृत्वको अथवा विगतको नेतृत्वको म आरोप लगाउन चाहन्छु, तर हाम्रो त कमजोरी त हो नि त। हाम्रो समुदायमा हामीले हाम्रो अभिभावक संस्थालाई इन्जिनियरको बिचमा किन लान सकेनौँ? हामीले अहिले यसको बहसको थालनी गरेका छौँ। मलाई लाग्छ यो बहसबाट हामीले एउटा के निष्कर्ष निकालेका छौँ भने इन्जिनियरहरूलाई आकर्षित हामीले गर्न सकेनौँ भने न संस्थागत विकास हुन्छ, न हामीले उठाएका एजेन्डाहरू अगाडि बढ्छन्, न त हाम्रो स्ट्रेन्थ पुग्छ र हामीले सरकारलाई हाम्रा एजेन्डाहरूमा प्रस्तुत गर्छ। सरले भनिसक्नुभयो हाम्रा कुरा त सरकारले सुन्दो रहेन रहेछ, त्यो सुन्नका लागि त आम इन्जिनियरलाई जोड्नु पर्ला नि त। त्यो कारणले हाम्रो पहिलो एजेन्डाका रूपमा हामीले के गरेका छौँ भने आम इन्जिनियरलाई जोड्ने गरेको योजना बनाएका छौँ। सँगसँगै त्यो सँगसँगै हामीले के देख्यौँ भने म मेरोसँगै काम गरेका थुप्रै साथीहरूको एक्सिडेन्टमा डेथ भएको छ। अस्ति मात्रै म एउटा सूचना सुन्नुभएकै छ, त्रिशुली जलविद्युत आयोजनामा एकजना साथी आग लागीबाट जल्नुभयो। अहिले पनि उहाँ किर्तिपुरको अस्पतालमा उहाँ जीवन मरण हो काम गर्दै गर्दा जीवन मरणको दोसाँधमा हुनुहुन्छ, उहाँ उपचाररत हुनुहुन्छ।
काम गर्दै गर्दाखेरि
हो यस्तो अवस्थामा नेपाल ईन्जिनियर्स एसोसियसन त एउटा अभिभावक संस्था हो नि त। मान्छेले लाखौँ खर्च गरेको छ, घर परिवारहरू चाहिँ ऊबाट आश्रित छन्, कम्तीमा हामीले त्यसको सबै भरण पोषण गर्न नसकौँला, तर परिवारप्रति समवेदना छ है, तपाईँहरू स्वास्थ्य उहाँ दुर्घटना भएर उपचाररत हुँदा तपाईँ स्वास्थ्य लाभको कामना गर्नुहोस् है भनेर भेट्न जाँदाखेरि लिने टोकन के हो त? हामीले त्यसका लागि मैले जोड्न चाहेँ, त्यसका लागि चाहिँ हामीले के गरेका छौँ भने सामूहिक बिमाको व्यवस्था गर्ने, जसले आम इन्जिनियरलाई मेरो कार्ड रिन्यू भयो कि भएन अथवा मैले सदस्यता लिएँ कि लिएन भन्ने कुराले पनि क्याचअप गरोस् र आम इन्जिनियरहरूलाई पनि के हो भने कम्तीमा हामीले चाहिँ होइन मेरो अभिभावक संस्था छ है पर्दा भन्ने खालको कुरा गरेर हामीले चाहिँ
हुन्छ, म सरलाई जोडेँ। हुन्छ, अब
अलिकति
सामूहिक बिमाको
यहाँले दिनुभएका बुँदाहरू
मैले
हो।
चाहिँ निकै राम्रा र महत्त्वाकांक्षी छन्। यो यस अर्थमा हामी त्यो भन्छौँ कि अहिलेसम्म पढेर प्रमाणपत्र हातमा लिइसकेका सक्षम विद्यार्थीहरूले चाहिँ नि, इन्जिनियरहरूले चाहिँ नि काम पाउनु भएको छैन। इन्जिनियर भइसक्नुभयो, उहाँको हातमा प्रमाणपत्र छ तर काम पाउनु भएको छैन। अब अवस्था त यो छ, तपाईँहरूले त्यति राम्रा राम्रा बुँदाहरू दिइरहँदा पनि हामीसँग यो किसिमको अवस्था त यथावत छ। चण्डिका सर के भन्न चाहनुहुन्छ?
तर यसो अलि पहिला चाहिँ मैले यो यहाँले अत्यन्त महत्त्वपूर्ण विषय उठाउनु भएको छ कपिलजीले, जस्तो डाटाबेसको उहाँले सदस्यताको कुरा उठाउँदै गर्दा जस्तो 27,000 हामी एनइएमा चाहिँ सदस्यता लिएका छौँ र तर काउन्सिलमा चाहिँ करिब 47,000 चाहिँ सदस्य छन्, तर किन भएन भन्ने विषयमा चाहिँ महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो दोषारोपण गर्नुभन्दा पनि अब आकर्षण कसले थप्यो भन्ने विषय चाहिँ हेर्न अपडेट गर्न जरुरी छ, किनभने यो डाटाबेस हामी त निरन्तर रूपमा लोकतान्त्रिक समूह एनएमा नेतृत्व प्रदान गर्दै गर्दा साँच्चीकै यो चाहिँ कति बेला चाहिँ काम गर्न सकिएन, आकर्षण गर्न सकिएन इन्जिनियरलाई भन्ने विषयवस्तु खोताल्न जरुरी छ, यसलाई क्लियरिफाई गर्न जरुरी छ। जस्तो प्रगतिशील समूहले चाहिँ नेतृत्व गर्दै गर्दा हामी 29औँ कार्यकारिणी परिषदको कुरा निकाल्दाखेरिमा 29औँ कार्यकारिणी परिषद र 24औँ कार्यकारिणी परिषदमा हाम्रो चाहिँ प्रोग्रेसिभ साथीहरूले नै नेतृत्व गर्नुभएको थियो। त्यति बेलाको आँकडा यहाँले हेर्नुभयो भने करिब 24औँमा 800 जना सदस्य बनेको अवस्था छ भने 29औँमा 2088 जना सदस्य बन्नुभएको अवस्था छ। र लोकतान्त्रिक समूहले नेतृत्व गर्नुभएको 31औँ कार्यकारिणी परिषद इन्जिनियर हरिराम श्रेष्ठले नेतृत्व गर्दै गर्दा अहिले 7000 इन्जिनियर चाहिँ थपिनु भएको छ। यसले के देखाउँछ भन्दा आकर्षण लोकतान्त्रिक समूहले नेतृत्व गर्दा आकर्षण थप्दै जानुभएको छ, यसमा आकर्षित हुनुभएको छ र हाम्रो पेसागत संरक्षण चाहिँ लोकतान्त्रिक समूहले गर्छ भन्ने कुरालाई देखाएर नै सायद मलाई लाग्छ धेरै इन्जिनियरहरू सदस्यको रूपमा थपिनु भएको छ। एउटा विषयवस्तु त मैले अपडेट गर्न चाहेँ उहाँलाई डाटा तथ्याङ्क, र अर्को विषयवस्तु उहाँले जुन एक्सिडेन्टको कुरा निकाल्नुभयो, हामी इन्जिनियरहरू अत्यन्त रिस्की जोनमा छौँ, किनभने अत्यन्त कष्टकर चाहिँ कामहरू गर्नुपर्छ, रिस्कमा केमिकल चलाउनुपर्छ, त्यस्तै विकटमा गएर काम गर्नुपर्छ। त्यसका लागि अहिलेको चाहिँ 31औँ कार्यकारिणी परिषदले विभिन्न किसिमको कोष खडा गरेको छ। म उहाँलाई यो अपडेट गर्न चाहेँ, जस्तै कल्याणकारी कोष, इन्जिनियर कल्याणकारी कोष, त्यस्तै इन्जिनियर आजीवन सदस्य कोष, त्यस्तै अनुसन्धान कोष र विपद कोष पनि हामीले राखेका छौँ। करिब 25 लाख चाहिँ अहिले चाहिँ त्यसमा चाहिँ डिपोजिट भइसकेको अवस्था छ। छात्रवृत्ति कोष, यस्ता 5वटा विभिन्न किसिमका इन्जिनियरहरूको हक हितका लागि, उत्थानका लागि, कुनै विषम परिस्थिति हुँदा चाहिँ त्यो खर्च गर्नका लागि भनेर 31औँ कार्यकारिणी परिषदले यस्ता कोषहरू खडा गरेका छन्। तसर्थ पनि के लाग्छ भने त्यस्तो घटना भएको अवस्थामा नेपाल ईन्जिनियर्स एसोसिएसनमा आएर उहाँहरूले चाहिँ जानकारी दिनुभयो भने यस्ता कोषहरूबाट हामीले चाहिँ उहाँहरूलाई राहत दिने काम गर्न सक्छौँ। यस्ता कोषहरूको हामीले परिकल्पना गरिसकेका छौँ उहाँहरूले।
तर ती कुराहरू चाहिँ कार्यान्वयन तहसम्म त्यति पुगेका छैन रहेछन् भन्ने त यस्ता यावत घटनाहरूले पनि देखाइ नै रह्यो।
हो, होइन, सरको कुरामा मैले के जोड्न चाहेँ भने यो कस्तो थियो भने हामी विगतमा चाहिँ ईन्जिनियर्स एसोसिएसनको सदस्यता लिने सिस्टम चाहिँ बल्कमा गर्ने, चुनाव बेला आएको बेलामा मैले 500 जना जम्मा गरेँ, मैले गएर दर्ता गरेँ भन्ने थियो।
अलिकति त्यसमा सचेत
त्यो भएपछि हामीले चाहिँ 29औँ कार्यक्रममा सरले भनेको डाटा एक्ज्याक्टली हो होइन मलाई थाहा छैन, 29औँमा कति भए 28औँमा कति भए मलाई त्यो थाहा छैन। अहिले चाहिँ 17,000 इलिजिबल भोटर हुन्, 27,000 एनइएको सदस्य हुन् र 47,000 काउन्सिलमा दर्ता छन्, यो डाटा हो। तर अब कति डाटा थियो थाहा छैन। तर मैले के जोड्न चाहेँ भने 29औँ कार्यकारिणीमा महेन्द्र गुरुङज्यूले नेतृत्व गर्नुभएको कार्यकालमा चाहिँ हामीले एउटा के निर्णय गरेका थियौँ भने बल्कमा आएर सदस्यता बन्न पाइँदैन, म स्वयं सदस्य बन्छु भने म स्वयं उपस्थित भएर सदस्य बन्नुपर्छ भन्ने निर्णय गरेपछि स्वभावैले बल्कमा जति आउँथ्यो सदस्य इन्डिभिजुअल आउँदा कम भयो होला, त्यो पाटोतिर म गइनँ। मैले अर्को कुरा के हो भने नेतृत्वले गर्नु भएन अथवा विगतका अग्रज सरहरूले काम गर्नु भएन भन्ने मेरो आरोपै होइन, म त्यो त दिशातर्फ जानै चाहदिनँ। तर मेरो प्रश्न यहाँ मात्रै हो कि किन फ्रस्ट्रेसन छ त आम इन्जिनियरमा, युवा साथीहरूमा किन एनइएले मलाई केही पनि गरेन, एनइए मेरो हुनै सकेन भन्ने किन जन्मिरहेछ, म यो प्रश्नमा घोत्लिन चाहेँ। र मैले वास्तवमा म अहिले यो एनइएमा इलेक्सन उम्मेदवारी भइरहँदा यो टिमले मलाई विश्वास जुन ढङ्गले म आइरहेको छु त्यो पनि म एउटा यो पाटो पनि हो भन्छु, किनभने युवा साथीहरू एनइएप्रति आकर्षित नै छैनन्। के अलिकति कतै न कतै अलिकति राजनीतिसँग जोडिएका मान्छे मात्रै एनइएमा आउने हो त? एनइए के राजनीति थलो हो त? यहाँ एनइएमा निर्वाचित हुने र राजनीतिक नियुक्ति खानकै लागि हो त? त्यो त होइन। त्यो कारणले पनि, किनभने म त यङ इन्जिनियर, यङ उमेरको मान्छे, भर्खरको मान्छे छु, मैले त अझ क्यारियरमा थुप्रै कुरा गर्नु छ, मलाई कुनै अहिले राजनीतिक लाभ मिल्नेवाला पनि छैन, राजनीतिक नियुक्ति पाउनेवाला पनि छैन, मलाई राजनीतिक लाभको अपेक्षा पनि छैन, तर मलाई एनइए बनाउनु छ।
होइन,
त्यो कारणले यो युवा साथीहरूको
यस्तो छ के छ भने यहाँहरूको
मलाई चाहिँ के लाग्छ भने
प्रतिनिधित्व गर्ने
एसोसिएसन भन्दा बाहिर भएका इन्जिनियर्सहरू मात्र होइन, एसोसिएसन भन्दा भित्रै रहेका इन्जिनियर्सहरूको पनि के गुनासो छ भने स्पष्ट रूपमा राजनीति हाबी देखिएको छ। जो चाहिँ आफू नजिकका छन्, आफू नजिकका हुनेलाई लाभ हुने खालका कामहरूमा मात्रै सहयोग गर्ने, अब यो एसोसिएसनलाई हामी भोट किन हाल्ने त भन्ने यो भनाइ पनि हामीले धेरै सुन्यौँ।
त्यो एकदमै यहाँले जुन कुरो भन्नुभयो त्यो बुझाइमा कमी भएको कारणले बाहिर सर्फेसमा हेर्दाखेरिमा चाहिँ त्यस्तो देखेको, जस्तो यहाँलाई के भनौँ भन्दाखेरिमा लोकतान्त्रिक समूहले जब उम्मेदवारी दिँदै गर्छ अलिक टप प्रोफाइलमा पुगेका इन्जिनियरहरूलाई चाहिँ उम्मेदवारी दिएको अवस्था छ।
जस्तो भित्रैकाले चाहिँ भोट किन हाल्ने भन्ने प्रश्न गर्नु त
यहाँले विगतमा हेर्नुभयो भने पनि Jivraj Pokharel, engineer doctor professor Jivraj Pokharel अध्यक्ष हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्ष भएको कारणले उहाँलाई चाहिँ नास्टमा चाहिँ उपकुलपतिको चाहिँ पद दिएको होइन, उहाँको आफ्नो कार्यक्षमताका कारणले उहाँ उपकुलपति भन्नुभएको हो। यो त्यहाँ गएर त्यहाँ अध्यक्ष बनिसकेपछि एनएको अध्यक्षको कारणले चाहिँ पद लिएको चाहिँ छैन। र अर्को एउटा विषयवस्तु म यहाँलाई कपिलजीलाई के भनौँ भने यो बिल्कुलै हुँदै अघि पनि मैले भने के भने यो राजनीतिसँग राजनीतिक कलर लगाउनु जरुरी छैन। हामी कुनै हालतमा पनि न त हामी भातृ सङ्गठन भएर जान्थ्यौँ नि त, कुन चाहिँ समूहले हामीलाई, कुन चाहिँ पार्टीले हामीलाई भातृ सङ्गठन बनाएको छ? छैन। हामी त पार्टीबाट एकदम अलग छौँ, एकदम टाढा छौँ। हामीले चाहिँ पार्टीबाट कुनै पनि सहयोग चाहिँ अपेक्षा पनि गरेका छैनौँ, हामी जान पनि चाहँदैनौँ। हामी यो बिल्कुल पेसागत समूह हो, पेसाको हकहितका लागि मात्रै अगाडि बढ्नुपर्छ भन्ने किसिमले अगाडि बढेको। यो अहिले कुनै पनि यो पोलिटिकल कलर लगाउनुहुन्न। हामी जित्दै गर्दा हामीले उहाँ साथीहरूलाई पनि सँगै लिएर जान्छौँ, फेरि हामीले हार्दै गर्दा पनि हामी उहाँहरूसँग चाहिँ सँगै जानलाई हामी तत्पर हुनुपर्छ।
हुन्छ, अब
हामी हजुर
हामीसँग समय अलिकति कम छ, छोटकरीमा कुरा गरौँ। जस्तो अब नजिकिँदै गरेको निर्वाचनमा केन्द्रित हौँ, किनभने यी त यावत हाम्रा विगतमा हुँदै आएका समस्याहरू भए, इन्जिनियर्सहरूले भोग्नु परेका समस्याहरू भयो, कार्यगत हिसाबका समस्याहरू भयो, नीतिगत समस्या भयो। अब अहिले चाहिँ यहाँले प्रगतिशील समूहबाट उपमहासचिवमा उम्मेदवारी दिनुभएको छ। उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ अब आइन्दा विगतका यी यस्ता गल्तीहरू नदोहोरिउन्, त्रुटिहरू नदोहोरिउन् भनेर आश्वस्त हुने के बुँदा छ, के छ, यहाँ के भन्नुहुन्छ?
हामीले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामीले के नै अहिले हामी आम इन्जिनियरको बिचमा जाँदा, हाम्रो प्रचार प्रसार कार्यक्रममा हामी जाँदा हामीले के दाबी गरेका छौँ भने हामीलाई अहिले मत दिनुहोस्। हामी 2 वर्ष कार्यकालमा हामीले जे एजेन्डा प्रस्तुत गरेका छौँ, 32 बुँदे एजेन्डा प्रस्तुत गरेका छौँ, त्यो मध्ये 80% हामीले पुरा गर्न सकेनौँ भने आउँदो निर्वाचनमा हामी मत माग्न तपाईँहरूसँग आउने छैनौँ। हामीले यो दावा गरेका छौँ र हामीले अहिले नारा पनि के राखेका छौँ भने जसले काम गर्नुहुन्न उहाँले छोड्नुहोस् र काम गर्नेलाई स्थान दिउँ। हामी इन्जिनियरका बिचमा यो कुरा गरेका छौँ। हामीले उठाएका छौँ, जस्तो staff college and engineering staff college and research सेन्टरको 29औँ कार्यकारिणीमा कुरा उठाएका थियौँ। सरले भन्नुभयो सरकार के थियो कसो थियो गर्न सकेन, तर हामीले अस्ति भर्खरै प्रधानमन्त्रीसँग ज्ञापन पत्र पनि बुझाएका छौँ। हामीले इन्जिनियरिङ स्टाफ कलेजको आवश्यकता छ। आज म तपाईँलाई भन्न चाहन्छु, पूर्वमा एकजना इन्जिनियर वडा अध्यक्षबाट कुटाइ पिटाइ खाएर काम गरिरहेको इन्जिनियर लखेटिनुपर्छ, त्यो भिडियो भाइरल हुन्छ, तर नेपाल इन्जिनियर्स एसोसिएसनले त्यो बारेमा केही पनि बोल्दैन। आज स्थानीय गाउँपालिकाहरूमा प्रत्येक ठाउँमा तपाईँको चाहिँ प्रशासकीय अधिकृत, जुनियर प्रशासकीय अधिकृत प्रमुख भइरहेछ, सिनियर इन्जिनियरहरू दोस्रो तहमा बस्नु परेको छ। र नेपाल इन्जिनियरिङ काउन्सिलको कोड अफ इथिक्सले पनि के भन्छ भने कुनै पनि इन्जिनियरिङ एस्टिमेट त्यसको डिजाइनको एप्रुभ कसले गर्नुपर्छ, इन्जिनियरले गर्नुपर्छ, तर हाम्रो कार्यालय प्रयोजनमा कार्यालय प्रमुखले गर्नुपर्छ। यो आफै कन्ट्राडिक्टरी भइरहेछ। यो विषयमा एनए बोल्न सकेन।
जस्तो यसबारेमा थोरै
त्यो कारण हामी चाहन्छौँ, मैले जोडेँ, हामी चाहन्छौँ इन्जिनियरिङ पेसालाई मर्यादित पेसा बनाउँदै राज्यले लिएको समृद्ध नेपाल सुखी नेपालीको नारामा इन्जिनियरहरू अग्रणी भूमिका स्थापित गर्ने गरी हामी अगाडि बढ्छौँ।
म के भन्न चाहन्छु,
त्यसको लागि हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीलाई मत दिनुहोस्। 2 वर्षको कार्यकाल हो, 2 वर्षपछि यो लोकतान्त्रिक प्रक्रिया हामीले अपनाएका छौँ। 2 वर्षपछि हामीले काम गर्न सकेनौँ भने फेरि तपाईँले अर्को नेतृत्व चयन गर्नुहोस्। मैले सरलाई आग्रह त्यही गर्न चाहन्छु।
अब उहाँहरूले चाहिँ यसपालिको मूल मुद्दा नै एकपटक हामीलाई हेरौँ भनेर भनिराख्दाखेरिमा अब हामीले साँच्चीकै हेर्नको लागि, किनभने उहाँहरू पनि इन्जिनियर समुदायबाटै आउनु भएको छ, पाउनुपर्छ, जायज माग नै हो त्यो। एकपटक हेरौँ भन्ने विषयवस्तु हेर्नका लागि हो भने ठिकै छ, हेर्न पाउनुपर्छ, तर एजेन्डाको हिसाबले हो भने, काम गरेको अनुभवको हिसाबले हो भने लोकतान्त्रिक समूहले फेरि पनि कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। किनभने यहाँले क्वेसन गर्दै गर्दा विगतका गल्तीहरू जुन भन्नुभएको छ त्यसलाई म सच्याउन चाहन्छु। विगतमा गल्ती केही पनि भएका छैनन्, हामीले कमी कमजोरी हुनसक्छ।
कमी कमजोरी त्रुटि जति छन्।
मैले कमी कमजोरीको मतलब हाम्रो एक्सपेक्टेसन, एउटा कुनै इन्जिनियरले पूर्व मेची पश्चिम महाकालीमा बस्दै गर्दा चाहिँ उसले एक्सपेक्ट गरे अनुसारको काम नभएको, जस्तो इन्जिनियरिङ स्टाफ कलेजकै कुरा गरौँ, धेरै प्रयासहरू भएका छन्। त्यहाँभित्र उहाँहरू कपिलजीहरू त्यति धेरै इन्भल्भ नहुनुभएको कारणले उहाँहरूलाई त्यति अपडेट गर्न सकिएको छैन। तर धेरै पटक चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसनले सम्बन्धित निकायमा गएर पहल गरेको छ। अहिले पनि यहाँलाई भनौँ, गठन आदेश 2073 अनुसार विकास समिति अन्तर्गत एउटा मस्यौदा तयार गरेर यो चाहिँ मन्त्रालयमा चाहिँ पेश भइसकेको अवस्था छ, एउटा कमिटी पनि बनिसकेको छ, यतिसम्म पुर्याइसकेको अवस्था छ। तर यसलाई अन्तिम निचोड दिन मात्रै बाँकी हो। त्यो भएको कारणले पहिले नेपाल ईन्जिनियर्स एसोसिएसनले गर्नुपर्ने संस्थागत विकासको कुराहरू र पेसागत हितका कुराहरूमा कहिले पनि पछि परेको छैन। जस्तो कुनै जुन पिटाइको कुरा यहाँले गर्नुभयो त्यो विषयमा पहिले नै चाहिँ ईन्जिनियर्स एसोसिएसनले आफ्नो कन्सर्न देखाएर त्यहाँ चाहिँ विज्ञप्ति जारी गरिसकेको छ। सिक्टा परियोजनामा जुन समस्या आएको छ त्यसमा पनि विज्ञप्ति जारी गरिसकेको छ। यस्ता कुराहरू चाहिँ मा पछि परेको अवस्था चाहिँ छैन। तर केही विषयवस्तुहरू मैले सुरुमा पनि भने नेपाल सरकारबाट एप्रुभल पाउनुपर्ने, सहयोग पाउनुपर्ने विषयवस्तुहरूमा केही पुस गर्न हामीले बाँकी छ। अझै हामीले यसलाई चाहिँ
त्यो चाहिँ एसोसिएसन लगायत यस्ता सङ्घ संस्थाले चाहिँ अलिकति बढी जोड दिनु, बढी दबाब दिनु पर्यो।
एक्ज्याक्टली हजुर त्यसको बढी प्रेसर हामी अब उहाँहरूलाई पनि साथै लिएर गएर हामीले जित्दै गर्दा उहाँहरूलाई पनि साथै लिएर जान्छौँ।
यसलाई
फेरि एक्लै हामी जाँदैनौँ, उहाँहरूले एक्लै गएर चाहिँ उहरू दिन हामी जाँदैनौँ, हामी ग्रुपमै जान्छौँ, हामी सँगै हामीले जित्दै गर्दा उहाँहरूलाई पनि सँगै लिएर जान्छौँ।
होइन, यसमा सरलाई मैले थपेँ, सरहरू जाँदा पनि हामीलाई लिनुभएको छ, तर हामीले पनि दावा गरेका छौँ आस्थाका आधार होइन। सरलाई पनि मैले के गर्नु, आस्थाका आधारमा अथवा को कोसँग नजिक छ, सामान्य एउटा अहिले नयाँ जन्मेका पार्टीहरूसँग आस्था राख्ने केही साथीहरू पनि हुनुहोला, हामीले आस्थाका आधारमा विभेद गर्दैनौँ। हाम्रो उहाँले भने जस्तो कोही आस्थाको सङ्गठनका त नेतृत्व गरिरहनु भएको होला, हामीले एनइएलाई नेतृत्व गर्न चाहन्छौँ र एनइए थ्रु काम गर्न चाहन्छौँ। जस्तो म एउटा उदाहरण दिन चाहन्छु, मुलुकी ऐनले चिकित्सकहरूलाई जति छोएको थियो इन्जिनियरहरूलाई त्यति नै छोएको थियो। चिकित्सकहरूले आन्दोलन गर्नुभयो, मेडिकल एसोसिएसनले आन्दोलन गर्यो, सरकार झुक्न बाध्य भयो। तर नेपाल ईन्जिनियर्स एसोसिएसनले त्यो मुलुकी ऐनका सन्दर्भमा के हो, मलाई लाग्दैन अहिलेसम्म कुनै पनि विज्ञप्ति जारी भएको छ, सरकारसँग डेलिगेसनको टिम कुनै गएको छ, मलाई त्यस्तो लाग्दैन।
हुन्छ, हामीसँग समय सकिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब देशको विकासमा एउटा मेरुदण्ड जस्तै हो इन्जिनियर सङ्घ। अब त्यो भएको कारणले गर्दाखेरि पनि यो एसोसिएसनले सबैभन्दा पहिले आफ्ना भित्री मुद्दाहरू सल्ट्याउन्, समस्याहरू, इन्जिनियर्सका समस्याहरू सल्ट्याउन् र त्यसपछि देशको आर्थिक विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्न सकोस्। यहाँहरू दुवैजनालाई धेरै धेरै शुभकामना पनि छ र यस समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, आफ्नो कुरो राख्न दिनुभयो हाम्रो समूहको, यसको लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आगामी मङ्सिर 28 गते नेपाल ईन्जिनियर्स एसोसिएसनको निर्वाचन हुन लागिरहेको छ, जसमा 17,145 154 मतदाता रहनेछन्। विशेष गरी हामीसँग यति बेला यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि लोकतान्त्रिक समूहबाट उपाध्यक्षमा उम्मेदवारी दिनुभएका इन्जिनियर डाक्टर चण्डिका भट्टजी हुनुहुन्थ्यो। त्यसै गरी प्रगतिशील समूहका उपमहासचिव उम्मेद्वार कपील आचार्य हुनुहुन्थ्यो। उहाँहरूसँग रहेर आजको विषय प्रसङ्गमा कुराकानीलाई जोड्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।